नमस्कार, कार्यक्रम जम्का भेटमा यहाँहरूलाई स्वागत छ। निरेम प्रोडक्सनको मातहतमा मिडियाहरूसँग सहकार्य गरेर हामीले यो कार्यक्रमलाई तपाईँहरूमाझ ल्याउने जमर्को गरेका छौँ। प्रवासमा प्रवासी जीवन बिताइरहनुभएका तपाईँहरूसँगको दुःख सुखको भलाकुसारी नै हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो। प्रवासमा रहँदा तपाईँहरूले पाएको दुःख र तपाईँहरूको जीवनमा प्रवासले ल्याएको सुख नै तपाईँहरूले हामीमा सेयर गर्न सक्नुहुनेछ। प्रवास लाखौँ सपनाहरूको गन्तव्य बनेको छ, देशको आर्थिक मेरुदण्ड बनेको छ प्रवास। प्रवास हजारौँका इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने मार्ग बनेको छ। प्रवासमा आउनेहरूका कति सपना पुरा भएका छन् त कति स्वयं प्रवासमै विलिन हुन पुगेका छन्। सुरक्षित वैदेशिक रोजगारीको व्यवस्था सम्बन्धित निकायले गर्न नसक्दा प्रवासमा आउनेहरू दिनौँ बिचल्ली परेका उदाहरणहरू हामीमा प्रशस्तै छन्। तर पनि केही यस्ता उदाहरणहरू पनि छन् जो प्रवासमा आएर वैदेशिक रोजगारी गरेर आफ्नो जीवन सफल बनाउन सक्सेस भएका छन्। यसै सिलसिलामा आज प्रवास स्थित कुवेतमा हामीमाझ एउटा लामो समयदेखि प्रवासी जीवन बिताइरहनुभएका एकजना हस्ती हुनुहुन्छ, जो कुवेतको लागि सामाजिक अभियन्ता मानिनुहुन्छ। उहाँ वरिष्ठ पत्रकार हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ वैदेशिक शाखाका अध्यक्ष, जसलाई म मेरो अभिभावक भन्न रुचाउँछु। आउनुहोस्, हाम्रो कार्यक्रमको पहिलो एपिसोडमा उहाँसँग भलाकुसारी गरौँ।
नमस्ते, तपाईँहरूको यो निरेम प्रोडक्सनको यो जम्का भेटमा यो पहिलो एपिसोडमै मलाई एउटा आफ्नो अनुभवहरू साटासाट गर्ने एउटा तपाईँहरूले एउटा माध्यम बनाइदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु अहिलेसम्म।
कसरी दिनहरू बिताइराख्नु भएको छ?
वास्तवमा हामी यो प्रवासमा छौँ। हाम्रो मेन फोकस त काम नै हो।
हजुर,
अब काम गर्दै प्लस बाँचेको समय चाहिँ अब कामबाट बचेको समय चाहिँ अब प्रवासमा रहेका अथवा कुवेतमा रहेका, विशेष गरी मिडल इस्टमै रहेका नेपालीहरूसँग विभिन्न समस्याहरूसँग जुझ्दै बुझ्दै धेरै अब सम्बन्धित निकायहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेको छु।
प्रवासमा लामो समय बिताउनु भयो, सुरुवाती दिनहरू कस्ता थिए?
वास्तवमै धेरै नै लामो समय भयो। अब 2004देखि म कुवेत आएको थिएँ।
हजुर
करिब करिब 12 वर्ष एउटा प्रवासमा बिताउनु भनेको एउटा सानो समय होइन, छोटो समय होइन।
हजुर।
प्रवासका भोगाइमा धेरै दुःख, पीडा, सुख, खुसियाली सबै कुराहरू मिश्रित छन्। अब यसलाई शब्दमा बयान गर्न त साध्यै हुँदैन, तैपनि समग्रमा प्रवासमा आएर धेरै कुराहरू सिकियो, धेरै कुराहरू देखियो, जानियो र धेरै कुराहरू पढेर भन्दा पढेर जानियो।
सुरुवाती दिनहरूमा जुन सपना बोकेर प्रवास छिर्नु भएको थियो, साँच्चीकै हजुरले सोचे जस्तै थियो प्रवास?
यो अब सबैले अब सपना देख्ने गर्छन्, प्रवासमा गएर केही कमाउँछु, केही राम्रो काम गर्छु, होइन, अब परिवारलाई अहिलेभन्दा सुख दिन्छु भन्ने सपनाहरू सबैले साँचेका हुन्छन्।
हजुर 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 हजुर
मैले पनि त्यही सपना साँचेर 2 वर्षको लागि 2004मा आएको थिएँ र अहिलेसम्म त्यो 2 वर्ष पुऱ्याउन सकेन।
हजुर
विडम्बना नै भन्नुपर्छ त्यसलाई।
हजुर
विदेशमा आएपछि भने जस्तो सोचे जस्तो काम हुँदाहुँदै पनि अब आफ्नो आवश्यकताहरूलाई परिपूर्ति गर्नको लागि केही समय एक्सटेन्ड गर्नुपर्दो रहेछ। एक्सटेन्ड गर्दा गर्दा अहिले 12औँ वसन्त रनिङ भइरहेको छ र समग्रमा म खुसी नै छु।
हजुर। प्रवासमा आउनुको मुख्य कारण चाहिँ बेरोजगार नै हो या आफ्नो स्किलको काम नेपालमा नपाएर, आफ्नो अध्ययन अनुसारको काम नपाएर प्रवास छिर्नुभएको?
यसमा तत्कालीन समयमा एउटा राजनीतिक कुराहरूले पनि अलिकति असर पारेको थियो, जबकि माओवादी युद्ध अलिकति द्वन्द्वग्रस्त थियो र अर्को कुरा सिप र दक्षताको आधारमा नेपालमा त्यति धेरै थियो छन त त्यहाँ पनि अवसर नभएको होइन, तर यहाँ जस्तो अवसरको कमी पनि थियो र अब अर्को त त्यही राजनीतिक कुराहरू भयो अनि अर्को बेरोजगारिता भनौँ न, धेरै अलिक कम्पिटिसन बढी, अलिक कम पेमेन्ट, त्यो कारणले पनि विदेश सबैको आँखा हुने गर्यो।
हजुर हजुर हजुर
त्यसै क्रममा मेरो पनि यो कुवेतको खाडीलाई एउटा कार्यक्षेत्र बनाउने अवसर जुर्यो।
हजुर। के काम गर्नुहुन्छ यहाँ?
म 2004देखि अहिलेसम्म होटल व्यवसाय भनौँ अथवा हस्पिटालिटिज भन्छ यसलाई अङ्ग्रेजीमा, होइन, रेस्टुरेन्ट लाइनमा अथवा होटलमा भनौँ, त्यसमा म छु।
हजुर, रेस्टुरेन्ट लाइन।
कस्टमर सर्भिस भनौँ न, त्यसमा छु।
हजुर।
र म 2004मा चाहिँ एज अ एउटा स्टाफको रूपमा बर्गर किङमा आएको थिएँ।
हजुर।
र बिस्तारै मैले आफूलाई डेभलप गर्दै अहिले म अलिकति राम्रै कम्पनीमा एउटा म्यानेजमेन्ट रोलमा छु।
हजुर।
त्यो पनि एउटा जीवनको मेरो उपलब्धि ठान्छु यसलाई।
हजुर। अनि सुनिन्छ हजुरको बसाइ कुवेतमा मात्र नभएर इराकसम्म पनि थियो भनेर।
म 2004 मेमा आएको हो कुवेत र मैले कुवेतमा करिब 1.5 वर्ष काम गरेपछि मैले इराक जाने अवसर मिल्यो त्यही कम्पनीबाट। र म बर्गर किङमै एज अ म्यानेजर इराकको धेरै ठाउँहरू घुम्ने अवसर पाएँ आर्मी क्याम्पहरूमा। र विशेष गरी मैले सुरुमा चाहिँ 6 महिना तलिल बेस क्याम्पमा काम गरेँ।
हजुर।
र त्यसपछि करिब करिब 2.5 वर्ष अनुकुण्डा बलातमा काम गरेँ।
हजुर।
र कुवेत र इराकमा चाहिँ धेरै फरकहरू पाएँ मैले, किनभने इराकमा अलिकति बाहिरी वातावरण अलिकति खतरायुक्त र सबैजनाले इराक भन्ने बित्तिकै कहाँ के भयो कसो भयो एउटा किसिमको सन्तास नै थियो। र कयौँ पटक हामी पनि खाना खाना खाँदै बङ्करमा गएका छौँ, कयौँ पटक चाहिँ हाम्रै अगाडि बमहरू गिरेका थिए। तर पनि दुर्भाग्य भनौँ अब सौभाग्य भनौँ, केही नेपालीहरू गुमाइयो, देखियो उहाँहरूलाई। अझै पनि केही साथीहरू अङ्गभङ्ग हुनुहुन्छ र पनि मलाई लगायत धेरै साथीहरूलाई केही भएन। केही केही साथीहरू चाहिँ त्यस्ता केही केही केसहरू चाहिँ त्यस्ता छन्।
यो 12 जना नेपालीहरूलाई जति बेला मारियो त्यति बेला हजुर कहाँ हुनुहुन्थ्यो?
12 जना नेपाली मर्दा म कुवेतमै थिएँ।
कुवेतमा?
कुवेतमै थिएँ। म इराक जाने अन्तिम चरणमा थिएँ, तर नेपाल सरकारले नेपालीहरूलाई इराकमा प्रवेश नदिनु भनेपछि हामीलाई केही समय रोकिदियो अनि म फेरि कुवेतमै कन्टिन्यू गरेँ।
हजुर। हजुर।
तर फेरि पछि नेपाल सरकारले ठिक छ, सुरक्षित ठाउँमा जान सक्नुहुन्छ भने जानुहोस् भनेपछि म इराक गएको थिएँ।
हजुर। हजुर त पत्रकार, पत्रकारिता चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
मैले पत्रकारिता नेपालमै बस्दाखेरिदेखि अलिकति ग्रामीण किसिमको पत्रकारिता गर्थेँ।
हजुर।
र विशेष गरी जिल्लाबाट प्रकाशित हुने, सिन्धुपाल्चोकबाट प्रकाशित हुने कृषि बुलेटिनहरू अनि लोटरी क्लबहरूमा, म रोटरी क्लबमा एउटा संस्थापक सदस्य थिएँ यता काठमाडौँमा।
हजुर। हजुर। हजुर।
त्यहाँबाट निस्किने बुलेटिनहरूमा, कलेजको बुलेटिनहरूमा केहीहरू लेख्ने, आर्टिकलहरू लेख्थेँ।
हजुर।
आर्टिकल भन्दा पनि अब गाउँबाट प्रकाशित हुने कृषि पत्रिकामा चाहिँ म गाउँहरूबाट उत्पादन भएका बाली नाली, त्यसबाट उत्पादन भएका नगदहरू कसरी हुन्छ, कसले प्रगति गर्यो भन्ने किसिमका सफलता कथाहरू लेख्थेँ।
हजुर। हजुर।
त्यसपछि म जब काठमाडौँ छिरेँ अनि मैले शक्ति लम्साल लगायत वरिष्ठ पत्रकारहरूसँग करिब करिब 2 दिन एउटा ट्रेनिङको अवसर पनि पाएँ।
हजुर।
र त्यहीँबाट मेरो पत्रकारिता सुरु भयो भन्नुपर्छ। र प्रवासमा मैले जब इराकमा गएँ,
हजुर।
मलाई अत्यन्त दुःख लाग्यो। धेरै नेपालीहरू, जब म अनुकुण्डा बलातमा गएँ, धेरै नेपालीहरू 14 घन्टा 15 घन्टा काम गर्नुपर्ने, थोरै पेमेन्ट इराक जस्तो ठाउँमा।
हजुर।
त्यसैले मैले त्यहाँबाटै प्रवासमा चाहिँ त्यहाँबाटै मैले कान्तिपुर गल्फ कतारबाट त्यसबाट सुरु गरेँ र त्यसको लागि मलाई अलिकति सहयोग गर्नुभएको थियो देवेन्द्र पौडेल।
हजुर। हजुर।
उहाँले नै लेख्नुभयो कान्तिपुर भन्दा हुन्छ, त्यहाँबाट मैले लेख्न सुरु गरेँ।
हजुर।
र विभिन्न अनलाइन लगायत नेपालको कान्तिपुर, नागरिक, बिबिसीसम्म केही कुराहरू लेखियो। अहिले त हामी अब मिडल इस्टमा छौँ।
हजुर।
मिडल इस्टकै एउटा चर्चित अनलाइन भन्छौँ हामी, कुवेतबाट प्रकाशित हुने अथवा प्रसारण हुने यो तितोपाटी.com, पहिला नेपाल कुवेत.com थियो, त्यसमा छु अहिले।
प्रवासी पत्रकारिताका सबल पक्षहरू के के हुन सक्ला?
अलिकति चुनौतीपूर्ण छन्। स्वदेश र विदेशको पत्रकारितामा धेरै फरक छ।
हजुर।
नेपालबाट गर्ने पत्रकारितामा एउटा व्यावसायिकता छ।
हजुर।
अलिकति निष्पक्ष भन्दा पनि व्यावसायिकता छ र व्यवसायभित्र त्यसभित्रका टर्म एन्ड कन्डिसनभित्र पर्न सकिन्छ। तर प्रवासमा त्यस्तो छैन।
हजुर।
प्रवासमा हाम्रो मेन अथवा प्रमुख काम भनेको आफ्नै काम हुन्छ।
हजुर।
र बचेको समय मात्र हामीले पत्रकारितामा लगाउँछौँ।
हजुर।
र प्रवासको पत्रकारितामा के छ भने अलिकति कोठे पत्रकारिता बढी भएको हो कि, मेरो आफ्नो अनुभव चाहिँ त्यो छ।
हजुर।
र सकेसम्म दुई पक्षलाई एउटा क्रस चेकिङ गर्ने बानी चाहिँ बसाल्नुपर्छ। र सबल पक्ष भनेको हामीले स्वदेशमा भन्दा विदेशमा अलिकति बढी जुन दुःख पीडामा परेका, बिचल्लीमा परेकाहरूलाई उद्धार गर्न सकेका छौँ, त्यो एउटा सबल पक्ष हो।
प्रवासमा हामीले परोपकारी पत्रकारिता गर्दै आइरहेका छौँ।
एक्ज्याक्टली, हामी परोपकारी पत्रकारिता र एउटा सामाजिक काम गर्नेहरूलाई अगाडि बढाउनको लागि, जसले एउटा समाजमा हातेमालो गर्छ, तिनीहरूलाई अगाडि लैजानको लागि पनि हामीहरूले विभिन्न प्रोत्साहन, अन्तर्वार्ता, भेटघाट गरेर त्यसले पनि एउटा मोटिभेट गरेको छ।
हजुर। हजुर। हजुर।
र जनचेतनाका कार्यक्रमहरू विशेष गरी विदेश आउँदा के के कुरामा ध्यान दिनुपर्छ, स्वास्थ्य, भाषा, यहाँको संस्कृति, यी कुराहरूलाई पनि हामीले प्रचार प्रसार गरेका छौँ।
हजुर। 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 हजुर।
र वैदेशिक रोजगारका क्रममा आउने समस्याहरू र त्यसलाई समाधानका लागि कुन कुन निकायमा कसरी जाने त, त्यसमा एउटा हामी एउटा रोल माध्यम, एउटा पुल बनिदिएका छौँ।
हजुर। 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 पत्रकारितामै लागेर एउटा गर्व गर्ने खालको कुनै घटना जुन हजुरले?
अब त्यस्तो धेरै छन्।
हजुर।
र मैले विशेष गरी इराकमै बस्दाखेरि इराकमा अमेरिकन सरकारले जब नेपाल सरकारले हाम्रो पासपोर्टमै not valid for travel for Iraq भनेर लेखिएको थियो, त्यसपछि एउटा अमेरिकन सरकारले चाहिँ एउटा विज्ञप्ति निकालेर 7 दिनभित्र सम्पूर्ण नेपालीहरू ब्याक हुनु भन्ने किसिमको एउटा आदेश आएको थियो।
हजुर। हजुर।
त्यो बेलामा मैले हाम्रो यो कुवेतमा एनआरएन पनि खुलिसकेको थियो।
हजुर।
एनआरएन थ्रु एनआरएनको माध्यमबाट मैले चाहिँ एउटा सम्पूर्ण इराकीहरूको, इराकमा रहेका नेपालीहरूको प्रतिनिधित्व गर्दै एउटा लेटर पठाएको थिएँ।
हजुर।
त्यतिखेर माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो।
हजुर।
किनभने हामीहरूले जस्तोसुकै भए पनि एउटा इराकको जस्तो ठाउँमा काम गर्दाखेरि कसैले राम्रो कसैले नराम्रो पैसाहरू कमाइरहेका थिए।
हजुर।
त्यो बेलामा सबै नेपालीहरू जानु पर्दाखेरि अकस्मात जानु पर्दा धेरै कुराहरू त्यहाँभित्रका अवसरहरू गुम्थे।
हजुर।
त्यसलाई रोक्नको लागि पहल गरी पाऊँ भनेर एउटा निवेदन पठाएको थिएँ। त्यसलाई प्रधानमन्त्रीसम्म एनआरएन मार्फत पुग्यो र त्यो कार्यान्वयन पनि भयो।
हजुर।
नेपाल सरकारले फेरि अमेरिकन सरकारलाई एउटा अनुरोध गरेपछि हामी एज it is रह्यौँ। त्यो मात्र होइन, मैले कुवेतमा आएपछि शान्तिमाया दोङ, जसलाई हामीले पहिलोपटक हाम्रै समूहबाट भेटेका थियौँ, लगायत धेरै पीडितहरू, विशेष गरी हस्पिटलमा रहेकाहरू अनि अवैधानिक भइकन पनि अब स्वास्थ्य समस्या भएकाहरू, विशेष गरी क्यान्सर पीडितहरू, हामी सबैलाई धेरैलाई सहयोग गरेका छौँ।
हजुर।
अब त्यसलाई एउटा पत्रकारिता भन्दा पनि समाजसेवाको रूपमा पनि हेर्न सकिन्छ। र कतिपय साना साना केसहरू हामीले जस्तो एउटा केस थियो, एकजना मनिषा विक नवलपरासीको थिइन्, उनी एउटा कोठीमा बेचिएकै थिइन्।
हजुर।
उनलाई चाहिँ हाम्रो बालकृष्ण घिमिरे एउटा पत्रकार मित्र हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको मार्फतबाट म लगायत सुजन केसी हामी तिनजना भएर उनलाई रिस्क्यु गरेर त्यहाँबाट उद्धार गरेर हामीले दूतावासमा पुगेका थियौँ।
हजुर।
एउटा कस्तो भने समाजसेवा भन्दा पनि मानवीयताको आधारमा हामीले सक्दो सहयोग गरेका छौँ।
हजुर। प्रवासमा रहेर प्रवासी पत्रकारिताको उचाइसम्म त हजुर पुग्नुभयो, तर प्रवासी जीवन चाहिँ कसरी बिताइराख्नु भएको छ?
यो कुरा चाहिँ अलिकति संवेदनशील पनि छ, सम्पूर्ण नेपालीहरूसँग मेल पनि खान्छ।
हजुर। हजुर।
के छ भन्दा प्रवासमा वास्तवमै धेरै कुराहरू आत्मनिर्भर, आफैमा निर्भर हुन्छ। आफैले पकाउनु पर्यो, आफैले खानु पर्यो, होइन।
हजुर।
अब चाडपर्व आउँछन्, अब खुसियालीका पलहरू आउँछन्, दुःखका पलहरू आउँछन्, यता धेरै पलहरू बिर्सिएका छौँ, बिर्सिन भुल्न बाध्य भएका छौँ।
हजुर। हजुर।
अब कतिका विवाह हुन्छ, भाइ बहिनीहरूको विवाहमा जान पाइएन, होइन, यस्ता कुराहरू त हुन्छन् नै।
हजुर। हजुर।
त्यो मात्र होइन, अब धेरै कहिलेकाहीँ बिरामी हुन्छ तैपनि ड्युटी गर्नै पर्छ, होइन। अब चाडपर्वहरू त मिस गरेकै हुन्छौँ।
हजुर।
र पनि एउटा भनिन्छ नि, एउटा पोजिटिभ थिङ्किङ, सकारात्मक सोचलाई लिएर अगाडि बढ्यो भने सफलता पाइन्छ भने जस्तै, एउटा केही पाउन केही गुमाउनु पर्छ भने जस्तै त्यसै हिसाबले चलिरहेको छ।
12 वर्षको अन्तरालमा हजुरले के पाउनुभयो, के गुमाउनु भयो त?
अब खासै गुमाउन त धेरै कुराहरू गुमाइयो भन्नुपर्छ, किनभने खुसीका पलहरू, दुःखका पलहरू र कतिपय महत्त्वपूर्ण बेलाहरू, एउटा परिवारको साथहरू, छोराहरूको साथ, श्रीमतीको साथ, बुवा आमाको साथ, धेरै कुराहरू गुमाइयो।
हजुर। हजुर। हजुर।
र देशमा रहेर प्रत्यक्ष रूपमा सरकार अथवा नीति निर्माताहरूलाई ढोका ढकढकाउन पनि सकिएन, तैपनि प्रवासबाट हाम्रो प्रयास जारी छ।
हजुर।
र पाउने सम्बन्धमा धेरै कुरा पाएँ भन्छु म, किनभने नेपालको एक त शिक्षा पनि अलिकति व्यावहारिक छैन, हाम्रो अलिकति थ्योरिटिकल बढी छ।
हजुर। हजुर।
जब म कुवेत आएँ, यो त एउटा रेस्टुरेन्टमा काम गर्न धेरै कुराहरू सिकेँ मैले, धेरै कुरा सिकेँ, धेरै देशका मान्छेहरूसँग काम गर्न पाइयो। जब एउटा सुपरभाइजर म्यानेजर लेभलमा पुग्यो तब धेरै धेरै देशका मान्छेहरूलाई एउटा कमान्डिङ गर्नुपर्ने अवस्था पुग्यो र त्यसमा धेरै कम्पिटिसन पनि रह्यो।
हजुर।
र एउटा सौभाग्य पनि भन्नुपर्छ, एउटा विदेशको ठाउँमा आएर कुनै पनि काम आफूले सोचे जस्तै अथवा आफ्नो स्किलले भ्याए जस्तै काम गर्न पाउनु र एउटा कुवेतमा रहेका समुदायहरूसँग दुःख पीडामा परेको नेपालीहरूसँग एउटा नजिक हुन पाउनु पनि एउटा सौभाग्य भन्छु म त्यसलाई।
वैदेशिक रोजगारीको लागि त्यहाँमाथि पनि वैदेशिक रोजगारमा आउने घरेलु महिला कामदारहरूको लागि एकदमै अप्ठ्यारो देश भनेर कुवेतलाई चिनिन्छ। यसको यथार्थ के होला?
यथार्थ रूपमा वास्तवमै घरेलु महिला कामदार एउटा शब्दले अथवा जुन डिफिनेसनले दिन्छ कि एउटा घरभित्रै काम गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
र जहाँसम्म नेपालीहरू कुवेतमा आउने सन्दर्भमा एक त कम पढे लेखेका मान्छेहरू आउँछन्, दोस्रो उनीहरूसँग तालिमहरू हुँदैनन्, उनीहरू अलिक सक्षम हुँदैनन्, जबकि आइरन लगाउन आउँदैन उनीहरूलाई, कुनै मप लगाउन आउँदैन भने घरभित्रका गर्नुपर्ने कामहरू उनीहरूलाई कमै ज्ञान हुन्छ।
हजुर हजुर
अनि दोस्रो कुरा भनेको एउटा सरकारी स्थलको एउटा नीति बने पनि कार्यान्वयन नभएको जस्तो घटीमा 3 महिना जति तालिम गरेर पठायो भने अलिकति राम्रो हुन्थ्यो।
हजुर
उनीहरूले आफ्नो काममा दक्षता हुन्थ्यो, आइरन कसरी लाउने, आइरन लाउन सिकाउने, अब घर बढार्न सिकाउने, घरमा मप लगाउन सिकाउने, अब यहाँको भाषाहरूको बारेमा सिकाउने, केही सांस्कृतिक कुराहरू सिकाउने। अब जस्तो अल्लाह अकबर भन्ने जुन एउटा हामी एउटा मुस्लिम कन्ट्रीमा छौँ, एउटा जुन उनीहरूको प्रेइङ टाइम हुन्छ, उनीहरूको प्रार्थना समय हुन्छ, त्यो बेलालाई रेस्पेक्ट गर्नु पर्यो।
हजुर।
ती कुराहरू नजान्दा धेरै अप्ठ्यारोमा परेको कुराहरू छन् र अवस्था विकराल नै छ भन्नुपर्छ अहिलेसम्म। अब सरकार अथवा नीति निर्माता जो नीति बनाउने निर्माताहरू छन्, वैदेशिक रोजगार विभाग, सरकार, दूतावास लगायतले उहाँहरूलाई थाहा छ कहाँनिर समस्या हो, केमा समस्या हो, तर पनि उहाँहरूले त्यसलाई व्यवहारमा उतार्न अलिकति समय लगाउनु भयो कि मेलमिलाप नमिलेको हो कि कतै, म त्यसो भन्छु।
वैदेशिक रोजगारमा महिलाहरूलाई पठाउनलाई प्रिपेरेसन त सरकारले गर्न सकेन, त्यो आफ्नो ठाउँमा छ। यहाँ आइसकेपछि हुने घरेलु हिंसाहरूले गर्दा निम्त्याउने घटनाहरू दिनानुदिन आइरहेका छन् र प्रवासमा आइसकेपछि घरेलु महिला कामदार होस् या अन्य कुनै नर्मल काम गर्ने मान्छेहरूलाई दुःख पर्दा जुन आफ्नो इच्छाले हिँड्नुभन्दा पनि कहाँ कसरी सम्पर्क गरेर समस्याको समाधान गर्न सकिन्छ त्यसको बारेमा केही बताइदिनुहुन्छ?
यसबारेमा चाहिँ कस्तो भने त्यही भएर नेपालमा तालिम चाहिएको हो। के कुरा सिक्नुपर्छ कुनै पनि विदेशमा आउने नेपालीहरू अथवा विदेशमा आउने नागरिकले भने, यदि सधैँभरि एकै नाश हुँदैन, कुनै पनि दिन समस्या आउन सक्छ, स्वास्थ्यमा समस्या आउन सक्छ, अथवा एउटा कानुनी कुराहरूमा जटिलता आउन सक्छन्, अथवा पैसाहरू नपाउने कुराहरू हुन सक्छन्। त्यस्तो बेलामा सबभन्दा पहिलो निकाय भनेको नेपाली दूतावास अथवा आफ्नो दूतावासमा जानु पर्यो। यदि दूतावासमा जान सकिएन भने कुनै पनि समाजमा काम गरिरहेका समाजका अभियन्ताहरूसँग, सङ्घ संस्थाहरूसँग चाहिँ सम्पर्क गर्नु पर्यो। अरूको उक्साहटमा लाग्नु भएन र वास्तविकता के हो त्यतातिर लाग्नु पर्यो। किनभने कतिपय मान्छेहरूले कुनै एउटा लोभ लालचमा उनीहरूलाई फसाएको हुन सक्छन्। विशेष गरी विदेशी नागरिकहरूले पनि केही अब अपतरिला लोभ लाग्दा कुराहरू गर्ने अनि उसलाई घरबाट निकाल्ने, आफ्नो कोठामा लैजाने, आफ्नो रखौटी बनाउने, यस्ता कुराहरू धेरै छन्। त्यसतिर चाहिँ अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ मलाई। र सबैभन्दा ठुलो कुरो सचेतना र आफ्नो आत्मनिर्भरता। कोही पनि महिलाहरू, दिदीबहिनीहरू आउनुहुन्छ अथवा पुरुष दाजुभाइ दिदीहरू आउनुहुन्छ विदेशमा काम गर्न भने, म विदेश जाँदैछु र मैले त्यो देशको नियम कानुन, कानुनी कुराहरूमा पनि विशेष गरी रीतिरिवाजलाई अलिकति बढी विशेषता अथवा दिनुपर्छ।
खाडी राष्ट्रमा पर्ने कतार बाहेक अन्य देशमा पत्रकारितालाई मान्यता दिएको छैन। कुवेतमा पत्रकारिता गरिरहँदाका चुनौतीहरू?
के छ भन्दा वास्तवमै खाडीमा विशेष गरी कतार बाहेक, कतारमा पनि गाह्रो त गाह्रै छ, तैपनि कतार बाहेकका देशहरूमा अलिकति जटिलता छ।
हजुर हजुर
एउटा हामीले अवैधानिक रूपमै भए पनि एउटा पत्रकारिता गरिरहेका छौँ, विशेष गरी कुवेतमा भनौँ।
हजुर हजुर
र विशेष हामीले त्यसै भएर यहाँको एउटा क्रिमिनल केसहरू, जुन एउटा आपराधिक कुराहरू अथवा सरकारसँग सम्बन्धित कुराहरू, यहाँको कानुनसँगका कुराहरूलाई हामीले छुँदैनौँ र हामीले नितान्त एउटा सचेतनाका कार्यक्रमहरूलाई मात्रै अगाडि ल्याउँछौँ।
हजुर हजुर
एउटा चेतना दिएर, जस्तो अब सरकारले एउटा कुनै नियम बनायो भने त्यो नियम नेपालीहरूसँग पुगोस्, उनीहरूले थाहा पाइराखुन् कि ओके यहाँ बाहिर थुक्यो भने 100 केडी फाइन पर्छ, होइन, अथवा रङ पार्किङमा पार्किङ गऱ्यो भनेदेखि अहिले प्लेट निकालेर लान्छ, ती कुराहरू नेपालीले जानिराख्नु पर्यो होइन।
हजुर। हजुर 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 हजुर।
रमदानमा बाहिर खानु भएन, ती कुराहरू हामी प्रचार प्रसार गर्छौँ देशको लागि।
सामाजिक सचेतनाका विषयहरूलाई उजागर गर्नुहुन्छ।
हामी त्यसै भन्छौँ, त्यसै गर्छौँ। र यहाँको केही नेपाली, हामीले विशेष गरी नेपाली समुदायलाई मात्रै हेर्छौँ, नेपाली समुदायमा रिलेटेड कुराहरूलाई मात्रै बाहिर ल्याउँछौँ र त्यसलाई पनि कतिपय कुराहरूलाई चाहिँ कानुनी जटिलताको कारणले दूतावास जुन आधिकारिक हाम्रो निकाय छ उहाँहरूसँग भेरिफाई गरेर मात्रै लेख्छौँ र लेख्नुपर्छ।
हजुर हजुर हजुर
र म त यही तपाईँहरूको जम्काभेट मार्फत कुवेतमा क्रियाशील सम्पूर्ण पत्रकार साथीहरूलाई के भन्छु भने हामी हतारमा चाहिँ पत्रकारिता नगरौँ, किनभने कतिपय कुराहरूले गलत जानकारी बाहिर जान सक्छ, कतिपय कुराहरू हामीहरूलाई चुनौतीहरू आउन सक्छन्, आएका पनि छन्।
हजुर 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 हजुर।
गाली गलौजका शब्दहरू, यहाँको जुन कुवेतको कानुनी कुराहरूलाई, कतिपय मरेका कुराहरूलाई, कतिपय भागेका कुराहरूलाई, कतिपय लडेका कुराहरूलाई, कतिपय अस्पतालका कुराहरूलाई अलिकति धैर्यता गरेर एटलिस्ट दूतावासबाट अथवा आधिकारिक ठाउँबाट त्यसलाई प्रमाणित गराएर अथवा त्यहाँको राय सल्लाह सहित राख्यो भने राम्रो हुन्छ।
12 वर्ष प्रवासमा रहेर प्रवासी जीवन बिताउनु भयो। नेपाल स्वदेश फिर्तीबारे के छ योजना?
यसो छ, अब मैले अघि नै भने 2 वर्ष कहिल्यै पुगेन होइन, म 2 वर्षलाई आएको थिएँ, अहिले 12 वर्ष भयो।
हजुर हजुर भइसक्यो।
अब हरेक मान्छेको आफ्नो व्यक्तिगत अथवा व्यक्तिगत भन्दा पनि पारिवारिक समस्याहरू हुन्छन्, मेरा पनि बिल्कुल त्यसै छन् होइन।
हजुर
आर्थिक रूपमा सबल हुनकै लागि त यहाँ बसिएको हो र मेरा केही जिम्मेवारीहरू पुरा भएपछि सायद अझै 3-4 वर्ष खाडीमै बताउनु पर्ने हुन्छ, किनभने बच्चाहरू अलिक ठुला भएका छन्, उनीहरूलाई अब शिक्षा दीक्षामै बढी लगानी गर्नुपर्ने हुन्छ होइन, यही कुराहरू छन्, यस्तै छन्।
हजुर।
अब सायद 2-3 वर्ष अझै बस्छ।
नेपाल फर्केर के गर्ने योजनामा हुनुहुन्छ?
अब नेपाल फर्केपछिको योजना खासै त त्यस्तो छैन अहिले, र पनि अब एउटा पत्रकारितामा अलिकति बढी चासो भएको, धेरै समय यसमा बिताइसकेको हुनाले मैले नेपालमा पनि सिन्धुपाल्चोकबाट पत्रकारिता, त्यहाँबाट प्रकाशित पत्रिकाहरूमा पनि लेख्छु र देश परदेश.कममा पनि लेख्छु।
हजुर
त्यसपछि केही अरू मूलधारका पत्रिकाहरूमा पनि आबद्ध नभए पनि लेख्छु।
हजुर
त्यसकारण मैले पत्रकारितालाई निरन्तरता दिँदै अब सामाजिक काममा पनि निरन्तरता दिँदै केही व्यावसायिक कुराहरू पनि गरिएला।
हजुर
अब जस्तो मेरो होटल लाइन भएको हुनाले होटलमा काम पनि गर्न सकिएला होइन।
हजुर
अब हुन त मलाई आफ्नै व्यवसाय गर्ने एउटा इच्छा छ, अब हेरौँ त्यो बेलासम्म, अब जबसम्म मेरो फिर्तीको बेला हुन्छ त्यो बेलासम्म देशको कन्डिसन कहाँ पुग्छ, एउटा राजनीतिक अस्थिरताको अन्त्य हुन्छ हुँदैन, त्यो कुराहरू अलिकति त्यसमै पनि निर्भर होलान्।
हजुर हजुर।
हेरौँ अब पत्रकारिता, समाजसेवा र केही व्यावसायिक कुराहरू।
हजुरले इच्छाएको, हजुरले चाहेको सम्पूर्ण कुराहरू पुरा हुन हामी कामना गर्दछौँ।
सर्वप्रथम त तपाईँहरूको निरेम प्रोडक्सन यो टिम, त्यसमा राजमल्लजी, हाम्रो प्रेम जिम्मीजी जो एउटा चर्चित हुनुहुन्छ, उहाँ एउटा भिडियो बनाउन, एडिटिङ गर्न धेरै प्रोग्रामहरू पुग्नुहुन्छ।
हजुर हजुर।
तपाईँहरूको एउटा प्रयास राम्रो छ र यो एउटा जम्का भेटमा, पहिलो जम्का भेटमै तपाईँहरूले एउटा मलाई आफ्नो अनुभवहरू साटासाट गर्ने अवसर दिनुभयो, त्यसलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। धेरै कुराहरू त्यसमा परिसके होइन, अब खासै त्यस्तो छुटेका कुराहरू केही छैनन्, तैपनि हामी जहाँ रहन्छौँ, जसरी रहन्छौँ, सकेसम्म खुसी रहनुपर्छ र हामी विदेशमा छौँ, विदेशमा रहँदा यहाँको नियम कानुनलाई अलिकति पालना गर्दै हामी सम्पूर्ण कुवेतमा रहेका र विदेशमा रहेका करिब करिब 50 लाख नेपालीहरू, सम्पूर्ण नेपालीहरू जहाँ जसरी छौँ खुसी रहौँ, सुखी रहौँ र तपाईँहरूलाई पनि शुभकामना। तपाईँहरू कार्यक्रमले यस्तै गरी धेरै एपिसोड बनाउँदै जानुहोस्, सायद 100औँ एपिसोडमा म फेरि पनि आउन पाऊँ र त्यही शुभेच्छा तपाईँहरूलाई र तपाईँहरू कार्यक्रमको निरन्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
आजको हाम्रो जम्काभेट यहाँहरूलाई कस्तो लाग्यो? हाम्रो जम्काभेट सम्बन्धी सल्लाह सुझाव र हजुरहरूका प्रतिक्रियाहरू हामीलाई पठाउन सक्नुहुनेछ। हाम्रो कार्यक्रमलाई निरेम प्रोडक्सन फेसबुक पेज, निरेम प्रोडक्सनकै युट्युब च्यानल र अन्य केही मिडियाहरूमा प्रत्यक्ष देख्न सक्नुहुनेछ। हजुरहरूको माया, प्रेम, सल्लाह सुझाव, हौसला पाउने आशा राख्दै अर्को जम्का भेटमा भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट म राज मल्ल पनि ओझेल पर्न चाहन्छु।